युनाइट भएर त स्टेप अप गर्ने चलनै छैन कि, त्यो सबैको सोल्डर तल गिरेकै हुन्छ, झरेकै हुन्छ कि।
अब यो त मिल्दैन नि त। नन्दन यादव आरिफ शेख भन्दा एक्सपेन्सिभ जानु भनेको त यो त सुहाउँदैन नि त। कि त के अरे सेल्फिस इनिङ हो होइन, कि त हाम्रो ब्याट्सम्यान गुड इनफ छैन इन्टरनेसनल खेल्नको लागि। हेलो नमस्ते, welcome to Yeti the Night Watchman. This is post match breakdown for this game, JSG and Nepal. Clutch Kushal Bhurtel again, back to back. Oh my god, half century again. सुरुमै क्लच कुशल भुर्तेलको बारेमा कुरा गरौँ न।
भुर्तेल त अब रोकिँदैन कि, अब उसलाई त मनमा परेको छ कि मलाई ड्रप गर्ने 3 म्याचमा टियुमा भन्ने त पऱ्यो होला नि मनमा, त्यहाँदेखि उसले पछाडि फर्केर हेरेको छैन कि।
He is breathing fire.
First गेममा पनि सेन्चुरी, सेकेन्ड गेममा हाफ सेन्चुरी। एकदम त नेपालको ब्याटिङ लाइनअपलाई चाहिने मान्छे हुन्छ अहिलेको सबभन्दा जरुरत मान्छे भनेको कुशल भुर्तेल हो कि। कुशल भुर्तेल चल्यो भने चल्यो, के अरे नेपालको ब्याटिङ राम्रो भयो, नत्र ब्याटिङ राम्रो भएन। एउटा ब्याटिङ लाइनअपको खम्बा भनेको छ कि अहिले। त्यही भएर अब आसिफ शेखले पनि त्यही साथ दिन सक्यो भने नेदरल्यान्ड्स र नामिबियासँग त्यसरी साथ दिन पर्यो। त्यसरी साथ दियो भने तर आसिफ शेखलाई खै के भएको छ यार।
अनि हाम्रो आसिफ शेख चाहिँ किन flop, back to back flop किन? जेएसजीसँग
उता एसियनको त गेम्स क्वालिफायरमा पनि एउटा गेम बाहेक अरूमा आएकै थिएन। टिममा पनि राम्रै आएको थियो, एभरेज पर्फर्मेन्स थियो। अब अहिले त झन् खै के भयो भयो आसिफ शेखलाई। आसिफ शेखले चाहिँ स्टेप अप गर्नुपर्छ है। जहिले पनि कुशल भुर्तेलले मात्र, हामी पहिला कुशल भुर्तेलले कुशल भुर्तेलले भनेर कराउँथ्यौँ, अब अहिले चाहिँ अब आसिफ शेख आसिफ शेख भनेर कराउनु पर्ने अवस्था आइसक्यो कि। आसिफ शेखले अब कि गर्न पर्यो, गरेर देखाउनु पर्यो, नत्र ड्रप हुने चाहिँ एकदम त्यो हुन्छ नि, बोर्डर लाइनमा नि छ क्या त्यो आसिफ शेख। अर्जुन कुमार छ हामीसँग अर्को ब्याकअप ओपनर होइन, विनोद भण्डारी दाइलाई लिएर गएको छ, विनोद भण्डारी दाइले दिने बरु जसरी नै आसिफ शेख पनि 5 6 7 8मा आउट हुने भए बरु विनोद भण्डारी दाइले बरु 50 बलमा के अरे 60 बलमा 50 त हान्नुहुन्छ नि, बरु 70 बलमा 50 हानेर एउटा हाफ सेन्चुरी त दिनुहुन्छ।
होइन होइन, हामी विनोद दाईबाट मुभ अन हुनुपर्छ होइन। विनोद दाईलाई ल्याएर यो
होइन भनेको एउटा कुरा गरेको, आसिफ शेखले चाहिँ गर्न पर्यो। अब त अब यो टुरमा पनि अब नामिबिया नेदरल्यान्डसँग गर्न सकेन भने त अब अभियसली ड्रप त गर्नै पर्यो नि। अब स्क्वाडमा को एभाइलेबल छ उसलाई दिनु पर्यो नि। किन त्यो बस्छ, इजी विकेट किन दिने अपोनेन्टलाई?
अब हाम्रो नेदरल्यान्डसँग चाहिँ होइन, हिजो हामीले फोर्स्ड इन्जुरीको कुरा गरेको थियौँ। फोर्स इन्जुरी गरेर चाहिँ हेमन्त धामीलाई चाहिँ लिएर आउने भन्ने कुरा गरेको थियौँ हामीले। तर हेमन्त धामीलाई त ओभर त दिएन नि त, जम्मा 4 ओभर समथिङ कति दियो।
अब हेमन्त धामी भन्दा पनि मलाई यहाँ नेपालको बलिङ कन्सर्न देख्यो, पावर प्लेमा विकेट कसले निकाल्ने भन्ने कन्सर्न देखियो। हिजो त्यत्रो पार्टनरसिप भयो जर्सीको, विकेट निक्लेन, न करण केसी दाइले निकाल्न सक्नुभयो न हाम्रो सोमपाल दाइले।
या
खै अब त्यस्तो एक्सपिरियन्स बलर भएर पनि हाम्रो पावर प्लेमा जर्सीसँगमा जर्सीको विकेट निकाल्न हामीलाई गाह्रो भएको छ भने नामिबिया नेदरल्यान्डलाई हामीले के गर्ने?
गाह्रो भयो। के अरे ओपनिङ पार्टनरसिपै 100 प्लसको पार्टनरसिप भयो।
कसले निकाल्छ विकेट? कि ललित राजवंशीलाई ट्राई गर्न पर्थ्यो पावर प्लेमा, त्यो पनि गरेन।
अनि हाम्रो होइन, अरू मैले नोटिस गरेको होइन, हाम्रो फिल्डिङ, हाम्रो यो के अरे क्याप्टेनले त्यो हुन्छ नि, त्यो इलेक्ट्रिक नै थिएन क्या हाम्रो फिल्डिङ पनि, त्यो इनर्जी नै देखेको थिएन क्या फिल्डिङमा।
ललित राजवंशीले कस्तो राम्रो स्पेल गर्दै थियो।
What you think?
त्यही नै त भन्यो, हाम्रो यो जुन यो के भन्छ यो विकेट आएन भने हाम्रो बोइजहरू त हुन्छ नि युनाइट भएर त स्टेप अप गर्ने चलनै छैन कि, त्यो सबैको सोल्डर तल गिरेकै हुन्छ, झरेकै हुन्छ कि। त्यो एउटा चाहे विकेट नगओस् तर त्यो माहौल क्रिएट गर्नै सकिरहेको छैन कि, त्यो माहौल क्रिएट गर्नै नसक्ने।
झरेकै हुन्छ। अनि यस्तो लेजी जस्तो, यस्तो लेजी जस्तो देखिन्छ।
ल विकेट गर्छ नि केही पनि हुन्छ नि, एउटा लगाउनु गए जान्छ जान्छ एउटा हुन्छ नि, एउटा त एउटा के एक्टिभनेस त लिएर आउनुपर्छ फिल्डमा, त्यो छँदै छैन कि।
आउनु पर्छ कि त ट्रास टक गर्नु पर्यो कि त केही गर्नु पर्यो होइन।
ललित राजवंशीले धन्न आफ्नो राम्रो स्पेल गरेर देखायो कि एउटा एन्डबाट रन पनि रोकेको थियो, विकेट लास्टमा विकेटै पाइहाल्यो। सन्दीप लामिछानेले त्यही गर्यो, न त हाम्रो पेसरले त हामीलाई त हिजो त डुबाइ भ्याएको हो नि, स्पिनरले हो बचाएको हिजो हामीलाई। अब ओभरसिज कन्डिसनमा नेदरल्यान्ड नामिबियासँग हाम्रो पेसरले अब पावर प्लेमा 10 ओभरभित्र 1-2 विकेट निकाल्न सकेनन् भने त हामी त धेरै ब्याकफुटमा गइन्छ नि। सो हाम्रो बलरहरूले चाहिँ स्टेप अप गर्नु पऱ्यो है, करण केसी दाई, सोमपाल दाई।
अनि हाम्रो अर्को रिजन चाहिँ होइन, यो नन्दन यादवको कुरा है। अब बलिङको कुरा गर्दाखेरि नन्दन यादवको कुरा, नन्दन यादव एक्सपेन्सिभ, हाम्रो टियुमा पनि एक्सपेन्सिभ भइरहेको थियो कि ऊ।
नन्द यादव त्यही त ट्युबदेखि नै एक्सपेन्सिभ भइरहेको थियो, हामी त्यतिखेर पनि कुरा गरिरहेको थियौँ।
होइन, ल टियुमा त मैले बुझ्न सकेँ, मैले के अरे स्पिनिङ ट्र्याक थियो होइन, ल टियुमा चाहिँ एक्सपेन्सिभ बल स्विङ भएन भन्न थियो। किन हाम्रो नन्दन यादव, हाम्रो नन्दन यादवको क्वालिटी चाहिँ एउटै लेभलमा ऊ इम्प्रुभ नै नभएको हो। जुन फर्स्टमा जस्तो थियो, कस्तो हुन्छ नि त्यो एउटा लेभलमा पुगेपछि प्लेयरै इम्प्रुभ नै हुन सक्दैन, त्यहाँभन्दा माथि नै बढ्न सक्दैन भन्छ नि के अरे एक्सपर्टहरूले कि होइन।
होइन, त्यही त। I think यो
हाम्रो नन्दन यादवलाई पनि त्यही भएको हो त।
लङ्गर फरवर्डमा I think Nandan Yadav अलिकति सेटल नभएको जस्तो देखिन्छ। फोर ओभरको गेममा उसले फोर ओभर गर्नुपर्ने गेममा टी20मा उसले राम्रै निकालेको देखिन्छ होइन, विकेट पनि उसलाई मिलिरहेको हुन्छ। I think यो ओडिआईमा सायद अब फिल्ड प्लेसमेन्ट आफूले अब त्यो फिल्ड अब होइन, अब आफूले मलाई कि अब क्याप्टेनले उसलाई हेल्प नगरेको कुरा त हुँदैन होला, उसले जे फिल्डमा आएको त्यति दिएछ होला क्याप्टेनले पनि, जे लेन्थ जस्तो लेन्थ गर्छु भनेर त्यस्तै पाएको छ होला फ्रिडम। त्यही पनि अब नन्दन यादवले चाहिँ डिसएपोइन्टमेन्ट गरिरहेको छ ओडिआईमा चाहिँ स्पेसल्ली।
या।
सायद अब उसले चाहिँ केही चेन्ज गर्नुपर्छ आफ्नो बलिङमा, सायद अब बाउन्सर साउन्सर ट्राई गर्ने हो कि होइन, भेरिएसन ल्याउने हो कि, त्यो अनुसारले चाहिँ फिल्ड प्लेसमेन्ट त्यही होइन म अब यो चेन्ज गर्छु भनेर अब क्याप्टेनलाई त्यो पुस गर्न खोज्ने हो कि, त्यस्तो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ नन्दन यादवले, नत्र त हामीलाई त
अनि के अरे यो त मिल्दैन नि त। नन्दन यादव आरिफ शेख भन्दा एक्सपेन्सिभ जानु भनेको त यो त सुहाउँदैन नि त।
टु मच हो नि त्यो भनेर।
आरिफ शेख भन्दा के अरे नन्दन यादव एक्सपेन्सिभ जाने हो त।
त्यही भने अब हाम्रो पेसर के अब त्यो त्यस्तो क्लाउडी कन्डिसन छ, पानी परिरहेको थियो, त्यसमा पनि विकेट निकाल्न सकेन जर्सीसँग भने हाम्रो पेसरहरू त एकदम ब्याकफुट पनि देखियो। हाम्रो ब्याक बलिङ लाइनअप त आरिफ शेखलाई बलिङ गराउनु परिरहेको छ। ब्याटिङमा चाहिँ अमेजिङ पर्फर्मेन्स कुशल भुर्तेलको कम के अरे contribution, Ishan Pandey back in business होइन, नम्बर 3मा ब्याक इन बिजनेस।
होइन, इशान पाण्डे त उसको नम्बर 3 त मैले के भन्छु भने इशान पाण्डेलाई चाहिँ ल 5वटा डक इन रो खेले पनि इशान पाण्डेलाई please, he's left handed batsman, ओडिआईमा number 3 चाहिँ सिमेन्ट गरेर राखिदिउँ के इशान पाण्डे भनेर चाहिँ केही वर्षको लागि के केही टाइमको लागि।
त्यही त हामीले जुन भनेको थियौँ गेम सिनारियो गेम सिचुएसन अनुसार ब्याटिङ, त्यो त गेम सिचुएसन अनुसार ब्याटिङ लाइनअप गर्नु पऱ्यो भनेको बल्ल त्यो गरेर देखाएको। इशान पाण्डे पनि सेटल भयो नि त अस्ति, अब कहाँ हो कहाँ नम्बरमा खेलाएर अनि कहाँ हुन्छ, आफ्नो जुन पोजिसनमा पर्फर्मेन्स गरिरहेको छ त्यही पोजिसन दिएर बल्ल पो प्र्याक्टिस हुन्छ र त्यसलाई त प्र्याक्टिस गेम भनिन्छ। अब कहाँ हो कहाँ दिएर अनि कसरी प्र्याक्टिस गर्ने मान्छेले भर्खरै आएको ओभरसिज कन्डिसनमा जुन फर्स्ट गेम खेलिरहेको छ हो, यसरी सेटल गराउनु पऱ्यो नि प्लेयरहरूलाई।
अनि
अब भीम सार्कीले पनि आफ्नो स्ट्राइक रेट चाहिँ बढाउनै पर्छ। यो अब त्यो दिन गयो कि अब यो 50 बलमा 30 रन हान्ने, 60 बलमा 30 रन हानेर त्यो नम्बर 3मा नम्बर 4मा आएर त्यो गेम त्यो दिन गयो। अब भीम सार्कीले पनि आफ्नो अब प्लेइङ लाइनमा पर्ने हो भने आगामी दिनहरूमा उसले चाहिँ आफ्नो स्ट्राइक रेट बढाउनै पर्छ, न त यसरी चल्दैन।
म एउटा अनेस्टली एउटा ओपिनियन दिउँ होइन, I'm sorry to say होइन, के अरे आसिफ शेख, भीम सार्की अनि हाम्रो रोहित पौडेल चाहिँ कस्तो भने आफ्नो स्पटको लागि एकदम सेल्फलेस इनिङ नै देखिन्न क्या उनीहरूबाट के।
धन्नहरू हाम्रो दिपेन्द्र सिंह ऐरी र रोहित पौडेलले त
एकदम कस्तो भने एकदम आफ्नो स्पट जोगाउनलाई नै खेलेको जस्तो। ल रोहित पौडेलको त एज you mention before, ल म्यानेजमेन्टले नै रोहित पौडेललाई चाहिँ इनिङ बचाउनलाई रन अप बल अथवा 60को स्ट्राइक रेटमा खेल भनेर पठायो।
जिम्मेवारी उसको जिम्मेवारी थियो।
ल त्यो मैले माने। ल अब अनि भीम सार्कीलाई पनि त्यही गर्न पठायो होला त, आसिफ शेखलाई पनि त्यही गर्न पठायो होला त।
भीम सार्की अब अझै त्यही इरामा छ क्या, जसले जुन लास्ट टुरमा जसले उसले जस्तो गरिरहेको छ
यस्तो सेल्फिस इनिङ, यस्तो कि त के अरे सेल्फिस इनिङ हो होइन, कि त हाम्रो ब्याट्सम्यान गुड इनफ छैन इन्टरनेसनल खेल्नको लागि।
होइन। भीम सार्की त अब पहिला नम्बर 3मा आफूले जस्तो ब्याटिङ गरेको थियो लास्ट इयर के अरे लास्ट टुरमा त्यसरी नै गरिरहेको छ। अब उसले त हेर्न पऱ्यो नि त इशान पाण्डेले कसरी गरेको थियो नम्बर 3मा टियुमा हुँदा, त्यही अनुसार अब कम्पिटिसन ल्याउने हो भने त भीम सार्की त अहिले त धेरै पछि छ नि त इशान पाण्डेसँग त। अब त्यही स्ट्राइक रेटमा त म्याचसँग म्याच त गर्न पऱ्यो नि भीम सार्कीले, न त यसरी 50 बलमा 30 रन 31 रन हानेर त यो त झन् टिमलाई ब्याकफुटमा पार्ने कुरा भइहाल्यो नि। सो अब भीम सार्कीले पनि आफ्नो के भन्छ पोजिसन पुख्ता पार्ने हो भने गुड कम्पिटेटिभ हुन्छ नि, एउटा हेल्दी कम्पिटिसन ल्याउन सक्ने के अरे खोज्ने हो भने चाहिँ उसले स्ट्राइक रेट अप गर्नै पर्छ, नत्र 15 म्यान स्क्वाडबाट पनि I think Bhim Sarki चाहिँ हाम्रो यो अब आगामी अहिले त पऱ्यो पऱ्यो आगामी सिरिजहरूबाट चाहिँ I think Bhim Sarki पनि 15 म्यान स्क्वाडबाट चाहिँ आउट हुन सक्ने सम्भावना धेरै आएको छ।
होइन कि त होइन, ल उसले ल के अरे फर्स्ट 50को लागि चाहिँ उसले स्ट्राइक रेट ल 50कैमा 60कोमै 60को स्ट्राइक रेटमै गर्यो, तर त्यो 50लाई ल 50 40लाई 40लाई 30लाई 30 40 50लाई चाहिँ स्ट्रेच गरेर 70सम्म पुऱ्याउने।
फेरि स्टार्ट पाखा फेरि आउट भएर जाने के सबभन्दा नराम्रो बानी त्यो भइरहेको कि
अब 70 पछि चाहिँ अब म चाहिँ अट्याकिङ क्रिकेट खेल्छु भनेर चाहिँ 100सम्म पुऱ्याउन सक्नु पऱ्यो नि त कि त।
हो। त्यही भने फर्स्ट गेममा पनि त्यही भइरहेछ, स्टार्ट मिलिरहेको छ त्यसलाई कन्भर्ट गर्न सकिरहेको छैन। हिजो गेममा पनि स्टार्ट मिलिरहेको कन्भर्ट गर्न सकिरहेको छैन। अब नम्बर 3 नम्बर 4मा आएपछि त त्यो कन्भर्ट गर्न पर्यो नि। ल सुरुमा बल खायो, पिच हेऱ्यो यताउता होइन, ल भयो। अब एटलिस्ट स्टार्ट मिलिसकेपछि त्यसलाई कन्भर्ट गर्न सक्नु पर्यो। ल 100 चाहिएन हामीलाई, 60-70 रन त कन्ट्रिब्युसन गर्न पर्यो नि, तब पो बल्ल ब्याटिङ लाइनअप स्ट्रङ पोजिसनमा जान्छ।
अनि फेरि अनि यो तरिकाले खेलेर अनि पछि फेरि हाम्रो दिपेन्द्र सिंह ऐरीको के अरे ब्याटिङ गर्ने पालो आउँछ, अनि त्यति बेला ऊ ऊ ऊ के अरे फर्म अफ his life छ होइन।
त्यही हो, अनि लास्टमा गुलसन झा भन्यो, अनि फेरि को भन्यो,
अनि हामी पछि चाहिँ हामीले दिपेन्द्र सिंह ऐरीले चाहिँ यस्तो स्म्यास गरिरहेको छ होइन, इनफ बल बाँकी नै छैन, अनि के गर्ने त अनि त्यहाँ गुलसन झा पनि अस्तिको हाम्रो टियुको एउटा गेममा फाइनल बलसम्म सिक्स हानेर गएको होइन।
त्यही भयो, त्यही त हो। यसरी चाहिँ त्यो त रोहित रोहित पौडेलले हराएको गेम हो त्यो गेम त रोहित पौडेलले होइन, त्यो गेम त हामीले त्यो कुरा गरिसक्यौँ।
अनि त्यहाँ हाम्रो बल बाँकी भएको भए हामीले जित्थेनौँ त्यो गेम।
हो, लास्टमा गएर हामीलाई हुने त्यही हो कि माथिकालाई धेरै बल खाइदिने, अनि तलकोलाई अनि उसले त राम्रो हानिरहेको छ तर अझै हान्न पर्नेमा बल छ, बलिङ छैन, के अरे बल छैन, ओभर छैन, अनि हाम्रो टार्गेट कम हुन्छ कि हामी रन यति रन सर्ट यति रन सर्ट भएर भन्ने मात्र कुरा हुन्छ। त्यही भएर माथि ल होइन, कुशल भुर्तेल त आफ्नो इनिङ खेलिहाल्छ, उसलाई त स्लो स्टार्ट गरे पनि उसले त्यो के भन्छ त्यो म्यानेज गरिहाल्छ उसले। एउटा हाम्रो आसिफ शेखले नि स्लो स्टार्ट गरे पनि म्यानेज गर्न पर्यो कि र स्लो स्टार्ट हुन्छ, सबैको power start, fast start, quick start हुन्छ भन्ने हुँदैन। त्यो स्लो स्टार्ट गरेकोलाई कन्भर्ट गर्न पऱ्यो भने आउट भएर गएर झन् त्यो टिमलाई बिच बाटोमा छोडेर जान भएन कि, त्यो चाहिँ सुधार्न पऱ्यो कि हाम्रो प्लेयर।
अब जेजीसँग नेपालले त थ्रास नै गर्छ होइन, हामी चाहिँ एकदम कन्फिडेन्ट भएर नेदरल्यान्डसँग अनि नमिबियासँग जान्छौँ भन्ने सोचिरहेको थिएँ कि मैले।
अब हिजो पनि त डिएलएसमा लास्टमा चौका छक्का नहानेको भए त हामी हार्यौँ त, डिएलएसकोमा त हार्थ्यौँ हामी, झन् चौका छक्का आएर हो त्यो उ भएको, नत्र त त्यो यो गेम त फुत्की भएको थियो। सबैले स्टेप अप गर्नु पऱ्यो, बल्ल पो बल्ल 300 पुग्छ, बल्ल 290 पुग्छ, नत्र त के जहिले पनि एउटाको भरमा बस्यो, अरूले बल खायो, फेरि तल आएर तलको मुख हेऱ्यो, अनि यसरी कहाँ चल्छ? बलिङ कहिले बलिङलाई हेऱ्यो, अब त बलिङ नि खै सोमपाल दाई र करण केसी दाईबाट नै हुन आश त खै के गर्ने आश अब यस्तो यो कन्डिसनमा त विकेट निकालेको छैन।
होइन, अरू केही होइन, अरू केही होइन, नेपाल हाम्रो नेपाली बोइजले चाहिँ फियरलेस क्रिकेट खेल्नै सकेन के, फियरलेस क्रिकेट खेल्नै सकेन के, कस्तो भने
फियरलेस खेल्ने ब्याटर पनि त हुन पर्यो, ब्याटरै छैन फियरलेस खेल्ने।
एकदम एकदम त्यो सर्भाइभलको लागि खेलेको जस्तो, खालि सर्भाइभ मात्रै गरेको छ, सर्भाइभ गरेको छ, यसरी त हुँदैन के। वर्ल्ड स्टेजमा गएर अनि यो सर्भाइभको लागि खेलेर हामी T20 world कपको जस्तो हाल हुने हो त, इटलीसँग हार्ने हो त अनि।
ल फियरलेसै नखेले पनि कमसेकम स्ट्राइक रोटेसन त गर्न पर्यो नि, स्ट्राइक रोटेसनै बन्द भइरहेको कि बिचमा के अरे मिड ओभरहरूमा।
Oh my God, I'm so tired यार। यो कुरा सोच्दा त झन् एकदम।
अनि त्यसरी त अनि कहाँ हुन्छ, कमसेकम स्ट्राइक रोटेसन गरिरहेपछि त आफ्नो लय त आउँछ नि एउटा। त्यो स्ट्राइक रोटेसन गर्न छोडेपछि त अनि न रन न स्कोर बोर्ड मुभिङ हुन्छ, न आफ्नो आफूलाई कन्फिडेन्स आउँछ। अनि त्यो मोर्ने भनेको टिम हो, ब्याकफुटमा आउने भनेको टिम। सो अब अझै पनि चान्स छ, मेन गेम आउने छ, मेन गेममा चाहिँ सुधार्न पऱ्यो कि यो ब्याटिङ लाइनअपले होइन। हाम्रो आसिफ शेख र अनि हाम्रो यो रोहित पौडेल अनि अब आरिफ शेख पर्छ होला प्लेइङ इलेभेनमा, तिनीहरूले चाहिँ अलिकति आफ्नो स्ट्राइक रेट चाहिँ अप गर्नै पर्छ कि होइन, धेरै नभए पनि अलिकति हुन्छ नि टिमलाई बुस्टअप चाहिँ गर्नै पर्छ टिमको ब्याट रन स्कोरहरूलाई।
या पर्छ। हामी के अरे यदि हामीलाई टार्गेट दिने हो भने कन्फिडेन्टको साथ हाम्रो बलिङ एट्याकलाई चाहिँ हामीले के अरे कन्फिडेन्टको साथ चाहिँ ल्याउने हो भने चाहिँ
अनेस्टली भन्नुपर्दा अब यो अब हेमन्त हामी हाम्रो उमा छैन, एउटा कसले पर्फर्मेन्स गर्यो त्यही त, फर्स्ट गेममा पनि कसले पर्फर्मेन्स गर्यो भने हेमन्त धामी जो हाम्रो 15 म्यान स्क्वाडबाट बाहिर छ।
we need to score 300 plus के, 315, 320।
सेकेन्ड गेममा झन् कसैले पर्फर्मेन्सै गरेन बलिङ। अब मलाई के डर लागिरहेको भने हाम्रो बलिङ लाइनअपले कसरी पर्फर्मेन्स गर्छ, के पर्फर्मेन्स गर्छ भन्ने कुरा त्यहाँ डर लागिरहेको क्या। अब ब्याटिङ भन्दा पनि दुई गेमको तुलना गर्ने हो भने सो एकदम यो सिरियस कन्डिसन छ अब त यहाँ।
या
सो अब let's hopeful Nepal comeback गर्छ, राम्रो कमब्याक गर्छ हाम्रो बलिङले नेदरल्यान्ड र नामिबियासँग। सो स्टे ट्युन है गाइस, नेपालले चाहिँ गर्छ केही, आत्तिनु भएन।
होइन, फोर्स के अरे फोर्स्ड रिटायर गरेर आकाश चन्द्र हेमन्त धामीलाई लिएर हाम्रो दुईजनै नयाँ, let's gamble के, let's gamble, Akash Chandra Hemant धामीलाई अट्याक गरौँ न, के अरे फोर्स्ड के अरे इन्जोर्ड गराएर।
Let's hopeful guys. र त्यही हो, अब नेपालले जिते तापनि पर्फर्मेन्सबाट चाहिँ खुसी छैन कोही पनि नेपालीहरू। अब योभन्दा राम्रो पर्फर्मेन्स गर्नु पऱ्यो नेदरल्यान्ड नामिबियासँग। हामी फलो गर्नेछौँ, हामी त्यो क्रिकेट पनि सबै फलो गर्नेछौँ। हजुरहरूले पनि हामीलाई फलो गर्नु होला, युट्युब सब्सक्राइब गर्नु होला, यति the night watchman. अनि यो भिडियो चाहिँ फैलाइदिनु होला, क्यानसम्म पुगोस्, हाम्रो टिम म्यानेजमेन्टसम्म पुगोस्। अप्रोच चेन्ज गर्न पऱ्यो, माइन्डसेट चेन्ज गर्नु पऱ्यो, अनि तब बल्ल नामिबिया र नेदरल्यान्डलाई धुल चढाउन सकिन्छ। So guys, keep following us, keep subscribe.
Yeah, disappointed, disappointed guys. Thank you, thank you, thank you guys.
त्यही भने।